Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा वाटरमार्क, पेज कलर र पेज बोर्डरको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक वाटरमार्क, पेज कलर र page border. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्डलाई ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई हजुरले सिम्पली विन्डो प्लस आर थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस्। अदरवाइज हजुरले ओकेमा क्लिक गर्दा पनि भयो। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र एउटा नयाँ डकुमेन्ट क्रिएट हुन्छ। सो गाइस, योभन्दा पहिलाको क्लासेसमा हामीले यो डिजाइनमा रहेको थिम्सको बारेमा डिस्कस गरेका थियौँ र आजको यस भिडियोमा हामी यो पेज ब्याकग्राउन्डमा रहेको वाटरमार्क, पेज कलर र पेज बोर्डरको बारेमा डिस्कस गर्नेछौँ। सबभन्दा फर्स्टमा आज चाहिँ हामी यो वाटरमार्कको बारेमा डिस्कस गर्छौँ र त्योभन्दा पहिला चाहिँ हजुरले एउटा कुरा के बुझ्नुहोस्, मैले चाहिँ यो वाटरमार्क, पेज कलर अथवा पेज बोर्डरको अप्सन यो डिजाइन ट्याबबाट एक्सेस गरिरहेको छु। यदि हजुरले माइक्रोसफ्ट अफिस वर्डको 2007 भर्जन युज गरिरहनु भएको छ भने त्यसमा चाहिँ यो डिजाइन र लेआउटको सट्टा एउटा पेज लेआउट आउँछ। यदि हजुरको डिजाइन र लेआउट छैन भने अब यो डिजाइन र लेआउटको सट्टा हजुरकोमा पेज लेआउट भन्ने एउटा ट्याब हुन्छ। ओके, अब डिस्कस गरौँ यो वाटरमार्कको बारेमा। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, वाटरमार्क भनेको के हो। सो गाइज, वाटरमार्क भनेको एउटा मार्क हो जुन चाहिँ हाम्रो कुनै टेक्स्टमा पनि हुनसक्छ अथवा कुनै पिक्चरमा चाहिँ हुनसक्छ। अब यो वाटरमार्कले चाहिँ आइडेन्टिफाई गर्छ मेकरलाई अथवा ओनरलाई। जस्तो फर इक्जाम्पल, मैले कुनै डकुमेन्ट बनाउँछु, त्यसमा मैले आफ्नो ओनरसिप देखाउनु छ, यानि यो डकुमेन्ट मेरै हो भनेर देखाउनु छ भने त्यसमा हामीले एउटा लोगो अथवा एउटा आफ्नो नाम लेख्छौँ। ओके, अब डिस्कस गरौँ वाटरमार्क हामीले कसरी एप्लाई गर्ने। ओके, वाटरमार्क एप्लाई गर्नलाई हजुरले सिम्पली यो वाटरमार्कमा जानुहोस् र वाटरमार्कमा गइसकेपछि हजुरलाई कुनै पनि एउटा वाटरमार्क मनपर्छ भने त्यो वाटरमार्क हजुरले चुज गर्दा हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो कन्फिडेन्सियलको अप्सन आयो, अनि यो कन्फिडेन्सियल हाम्रो छड्केमा आएछ र कन्फिडेन्सियल हाम्रो सिधामा आएछ, यानि एउटा डायगोनलमा छ, एउटा होरिजेन्टलमा छ। त्यसपछि यो बनी बनाई वाटरमार्क के छ त हाम्रो do not copy र do not copy. Okay, अब अरू अरू वाटरमार्क हेर्नु छ भने हामीले यहाँबाट यो स्क्रलमा स्क्रल डाउन गरेर हेर्दा हुन्छ होइन। जस्तो यहाँ ड्राफ्ट, ड्राफ्ट र यो के छ त हाम्रो स्याम्पल होइन। ओके, मैले चाहिँ यो अर्जेन्ट भनेर लिएँ अनि यो डायगोनलमा लिएँ, मैले क्लिक गर्छु र आफ्नो पेजलाई अलिक स्क्रल गर्छु र यहाँ हेर्न सक्नुहुनेछ अर्जेन्ट भनेर मेरो के आइसक्यो, एउटा वाटरमार्क आइसक्यो। अनि गाइज, यो वाटरमार्क चाहिँ जहिले पनि हाम्रो डकुमेन्टको पछाडि चाहिँ लाग्छ, यानि हामीले केही डकुमेन्ट यहाँ लेखेको छौँ भने यो वाटरमार्क चाहिँ यसको पछाडि चाहिँ हल्का एपियर हुन्छ होइन। ओके, अब यसमा डकुमेन्ट बनाउनु छ भने म यसमा केही टेक्स्टहरू ल्याउँछु होइन। ओके, टेक्स्ट ल्याउनलाई हजुरले सिम्पली is equal to rand लेख्नुहोस्, ओपन एन्ड क्लोज ब्राकेट र इन्टर प्रेस गर्नुहोस् र यहाँ हाम्रो टेक्स्ट आइपुग्यो होइन। ओके, अब यो टेक्स्टको म डुप्लिकेट बनाउँछु होइन। यो टेक्स्टलाई डुप्लिकेट बनाउनु छ भने कन्ट्रोल ए अल सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सी कपी र कन्ट्रोल भी के हुन्छ पेस्ट होइन। ओके, मैले अब यो पेस्ट गरेँ होइन। ओके, अब एउटा कुरा अझै ध्यान दिनुहोस्, यदि हामीले एकचोटि वाटरमार्क दिन्छौँ भने त्यो हाम्रो के हुन्छ, सबै पेजमा त्यही वाटरमार्क एप्लाई हुन्छ। जस्तो म यहाँ हेर्न सक्नुहुनेछ, मेरो टोटल 4 पेज भइसक्यो, 4 अफ 4 होइन, पेज 4 अफ 4। ओके, अब म स्क्रल अप गरेर माथि जान्छु भने यहाँ हेर्न सक्नुहुनेछ यो अर्जेन्ट भनेर मेरो यता वाटरमार्क आइसक्यो। यो एकदमै पछाडि एकदमै मधुरो छ होइन। ओके, अब अलि माथि गएर यहाँ हेर्न सक्नुहुनेछ, यहाँ पनि त्यही वाटरमार्क हाम्रो के भयो त एप्लाई भयो। सो गाइज, यो त हामीले के छ यसमा बनी बनाई वाटरमार्कलाई ल्यायौँ होइन। यदि हामीलाई वाटरमार्क बनाउनु छ भने हामीले वाटरमार्क कसरी बनाउने? यदि हजुरलाई वाटरमार्क बनाउनु छ भने त्यसको लागि हजुर यो वाटरमार्कको अप्सनमा जानुहोस् र यो वाटरमार्कको अप्सनमा गइसकेपछि हाम्रो यहाँ कस्टम वाटरमार्क भनेर छ होइन। ओके, अब यसमा कस्टम वाटरमार्कमा जानुहोस्।
ओके, कस्टम वाटरमार्कमा आइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ यो टेक्स्ट वाटरमार्क भनेर छ। ओके, अब चाहिँ हजुरले यहाँ के लेख्ने हो, के कुरा लेख्ने हो, त्यो चाहिँ हजुरले यहाँ टेक्स्ट भन्ने अप्सनमा लेख्दा हुन्छ। जस्तो यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ टेक्स्ट भनेर के लेखेको छ, अर्जेन्ट लेखेको छ हैन। ओके, अब मैले यसलाई सिलेक्सन गरेँ। अब यहाँ चाहिँ हाम्रो वीर एजुकेसन फाउन्डेसन भनेर मैले लेखिदिएँ र यसलाई मैले एप्लाई गरेँ र ओके गरेँ अनि यसलाई क्लोज गरिदिन्छु हैन। यहाँ हेर्न सक्नुहुनेछ वीर एजुकेसन फाउन्डेसन भनेर आइसक्यो हैन। सो गाइज, यो अलि बढी मधुरो आयो हैन। यसलाई चाहिँ हल्का डार्क गर्नु छ भने हामी फेरि यो वाटरमार्कको अप्सनमा जान्छौँ र वाटरमार्कको अप्सनमा गइसकेपछि हाम्रो यो कस्टम वाटरमार्क भन्ने छ, यसमा क्लिक गरौँ र यहाँ गइसकेपछि यहाँ यसको के के अप्सन्सहरू छ हैन। ओके, यहाँ हेर्नुहोस् त, यहाँ सेमी ट्रान्सपेरेन्ट भनेर छ हैन। ओके, योलाई मैले के गरिदिन्छु, यता अनचेक गरिदिन्छु र एप्लाई गरिदिन्छु। हेर्नुहोस् त अलिकति के भयो त, यो हाम्रो वाटरमार्क हल्का अहिले के भयो, डार्क भयो हैन। ओके, अब म चाहिँ यसको यो कलर जुन छ हैन, मैले यहाँ क्लिक गरेँ, कलरलाई रेड गर्छु र यसलाई एप्लाई गरिदियो भने यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो वाटरमार्क आइपुग्यो र यसलाई म अहिले क्लोज गर्छु। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ यसलाई पेज अप गरेँ र यो सबै पेजमा के छ, वीर एजुकेसन फाउन्डेसन भनेर आइसक्यो। ओके, अब यसको फेरि हामी कस्टमाइज गरौँ। ओके, कस्टमाइज गर्नलाई फेरि म यसमा वाटरमार्कमा जान्छु। वाटरमार्कमा गइसकेपछि म कस्टम वाटरमार्कको अप्सनमा जान्छु र यहाँ हेर्न सक्नुहुनेछ यो सेमी ट्रान्सपेरेन्ट गऱ्यो भने के हुन्छ त, यो हल्का मधुरो हुन्छ हैन। ओके, अनचेक गर्छु, यसलाई एप्लाई गरेँ, यो के भयो त हाम्रो डार्कै भयो हैन। ओके, अब यसको यहाँ लेआउटको अप्सन छ हैन। यो हाम्रो अहिले डायगोनल छ, यानि यो के छ त हाम्रो यसरी यो छड्के छ हैन। यसलाई हरिजेन्टलमा टिक लाउनुहोस् हैन र यसलाई एप्लाई गर्नुहोस्, यो के हुन्छ त हाम्रो सिधा हुन्छ हैन। ओके, तर यसलाई चाहिँ मैले के गरेँ, डायगोनल नै राखेँ र यसलाई एप्लाई गरिदिएँ हैन। ओके, त्यसपछि अहिले चाहिँ म यो के गर्छु, यो वीर एजुकेसन फाउन्डेसन छ हैन, म चाहिँ यसलाई वीर एजुकेसन मात्रै बनाउँछु र यो एप्लाई गर्छु। यो के भयो त हाम्रो अलिकति ठुलो भयो हैन। एउटा कुरा यहाँ ध्यान दिनुहोस्, यसको साइज चाहिँ हाम्रो के छ त अटो छ हैन। ओके, साइज अटो छ, त्यही भएर यहाँ के भयो त टेक्स्ट अनुसार यसको साइज पनि के भयो त एडजस्ट भयो। ओके, तर यसलाई म्यानुअली हजुरले सेट गर्नु छ भने यो साइजमा क्लिक गर्नुहोस्। ओके, हजुरलाई कति साइज चाहियो हैन, म अलि तल गएर योभन्दा अलि बढी साइज लेख्छु हैन। जस्तो मैले 105 लेखेँ र यसलाई एप्लाई गरिदिएँ। यहाँ हेर्न सक्नुहुनेछ 105 यसको के भयो त साइज भयो हैन। ओके, अलिक कम गर्नु छ भने क्लिक गरेर जस्तो यो 72 छ, ओके 72 मा क्लिक गरेँ र यसलाई एप्लाई गरेँ भने यो अलिक के भयो त सानो भयो हैन। ओके, हरिजेन्टलमा गरेर यसलाई के गर्नुहोस्, एप्लाई गर्नुहोस् हैन। तर एउटा कुरा ध्यान दिनु होला, यो साइजको अप्सन जुन छ यसलाई क्लिक गरेर अटोमै राख्नु होला हैन। अटोमा राख्नु हो भने के हुन्छ त बेस्ट रिजल्ट दिन्छ है। अनि सँगसँगै यहाँ हाम्रो फन्टको अप्सन पनि छ है। जस्तो मैले यो फन्टको अप्सनमा क्लिक गरेँ, अब हजुरले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फन्टमा पनि लिन सक्नुहुनेछ। म चाहिँ अलि स्क्रल गरेर यसमा चाहिँ कुनै आफ्नो मनपर्ने फन्ट लिन्छु हैन। जस्तो यो गिल्सन हैन, गिल्सन एमटी, मैले यसलाई क्लिक गरेँ र एप्लाई गरेँ। यहाँ हेर्न सक्नुहुनेछ मेरो त्यो फन्ट आइपुग्यो। र यो कुराहरूलाई, यो टेक्स्टहरूलाई हामीले नेपालीमा पनि लेख्न सक्छौँ हैन। त्यसको लागि नेपाली फन्ट एउटा पपुलर फन्ट हाम्रो प्रीति PREETI, मैले यहाँ सिम्पली फन्टलाई टाइप गरेँ र यसलाई एप्लाई गरिदिन्छु पनि यो के भयो त मेरो नेपालीमा आयो हैन। ओके, यो नेपालीमा आइसक्यो। अब यो टेक्स्ट पनि मलाई के छ त्यही अनुसार लेख्नुपर्ने हुन्छ हैन। ओके, यो अलिकति अर्कै टेक्स्ट आयो हैन। ओके, अक्षरै अर्कै आयो। अब यसलाई चाहिँ म टेक्स्ट यहाँबाट लेखिदिन्छु यहाँबाट हैन। मैले यहाँ यो टेक्स्ट लेखेँ र मैले यसलाई एप्लाई गरेँ भने यहाँ हेर्न सक्नुहुनेछ यो नेपाल लेखेर आयो हैन। ओके, यो नेपाल लेख्नलाई चाहिँ हजुरलाई यो नेपाली टाइप आउनुपर्छ है। ओके, यहाँबाट हामीले चाहिँ के गर्न सक्यो, वाटरमार्कलाई नेपालीमा दिन सक्यौँ। जस्ट फन्ट चेन्ज गर्ने नेपाली फन्टमा र यहाँ चाहिँ हामीले के छ नेपाली टाइप गर्ने। ओके, यसलाई चाहिँ फेरि मैले डायगोनल गरेँ र एप्लाई गर्छु र यसलाई क्लोज गरिदिन्छु। यहाँ हेर्न सक्नुहुनेछ मैले फेरि स्क्रल डाउन गरेँ र यो नेपाल भनेर के आयो त सबैमा आयो होइन। ओके, हल्का जुम आउट गर्छु म होइन। जुम आउट गर्नलाई कन्ट्रोल र यो के छ त स्क्रलको युज गरेर मैले के गरेँ त्यसलाई जुम आउट गरेँ र यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ हाम्रो के आइसक्यो, वाटरमार्क आइसक्यो होइन। ओके, फेरि म यो वाटरमार्कमा जान्छु। वाटरमार्कमा गइसकेपछि यो कस्टम वाटरमार्क भन्नेमा छ होइन, यसमा क्लिक गरेँ र यहाँ गएर एउटा कुरा ध्यान दिनु होला, यो सेमी ट्रान्सपेरेन्ट चाहिँ यसलाई राख्नु होला है। मैले चाहिँ हजुरलाई बुझाउनलाई मात्रै के थियो, यो सेमी ट्रान्सपेरेन्टलाई अफ गरेको थिएँ। अब हजुरले चाहिँ यो सेमी ट्रान्सपेरेन्टमा चेक लगाएर यसलाई अलि मधुरो राख्नुभयो भने राम्रो है। ठिक छ, यो मधुरो भयो भने के हुन्छ त हाम्रो टेक्स्टलाई धेरै इफेक्ट गर्दैन, त्यही भएर यसलाई चाहिँ के गर्नु होला, मधुरो नै राख्नु होला होइन। ओके, यो थियो हाम्रो टेक्स्ट वाटरमार्कको अप्सन होइन। ओके, अब यसलाई म के गरिदिन्छु, क्लोज। ओके, अब यो वाटरमार्क रिमुभ गर्नु छ भने हामीले यो वाटरमार्क कसरी रिमुभ गर्छौँ, सिम्पली हजुर यो फेरि वाटरमार्कको अप्सनमा जानुहोस् र वाटरमार्कको अप्सनमा गइसकेपछि हाम्रो यहाँ रिमुभ वाटरमार्क भनेर छ, यसमा क्लिक गरिदिनुहोस्। यो वाटरमार्क के भयो त, रिमुभ भयो। सो गाइज, अब यसको सट्टा हजुरले पिक्चरलाई पनि वाटरमार्कको रूपमा युज गर्न सक्नुहुनेछ। त्यसको लागि हजुर यही वाटरमार्कमा जानुपर्ने हुन्छ र वाटरमार्कमा गइसकेपछि हामी यो कस्टम वाटरमार्क भन्नेमा जाउँ। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ अहिले के छ त, नो वाटरमार्क होइन। ओके, टेक्स्ट वाटरमार्क दिनु छ भने टेक्स्ट वाटरमार्कमा क्लिक गरेर हामीले एप्लाई गर्छौँ। यो के हुन्छ त, टेक्स्ट वाटरमार्क आइपुग्छ। यहाँ हेर्नुहोस् त, अलि मधुरोमा ASAP भनेर आइसक्यो। ओके, अब पिक्चर वाटरमार्क दिनु छ भने यहाँ हाम्रो यो पिक्चर वाटरमार्क भनेर पनि एउटा अप्सन छ। ओके, अब यहाँ सिलेक्ट पिक्चर भनेर यो अप्सन छ। अब यहाँबाट चाहिँ हामीले पिक्चरलाई चुज गर्न सक्छौँ होइन। जस्तो मैले सिम्पली यो सिलेक्ट पिक्चरमा क्लिक गरेँ। ओके, यो क्लिक गरिसकेपछि म यहाँ वर्क अफलाइन गर्छु। ओके, म डेस्कटपमा जान्छु र डेस्कटपमा गइसकेपछि मेरो एउटा यो पिक्चर छ होइन। ओके, download.jpg भनेर मैले यो पिक्चरलाई लिएँ र यसलाई सिम्पली म इन्सर्ट गरिदिन्छु। ओके, यहाँ मेरो पिक्चरको लोकेसन आइसक्यो। अब यसलाई म सिम्पली एप्लाईमा क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ मेरो यो पिक्चर आइसक्यो होइन। ओके, हल्का मधुरो छ। अब यसलाई देखाउनु छ भने म के गर्छु, यो वास आउट भन्ने जुन अप्सन छ यसलाई चाहिँ म अनचेक गर्छु र यसलाई एप्लाई गर्छु र यहाँ हेर्न सक्नुहुनेछ यो पिक्चर मेरो आइसक्यो होइन। ओके, यो पिक्चरलाई चाहिँ हजुरले यो वास आउटै राख्नु होला। ओके, वास आउट राख्नुभयो भने यो अलिकति के हुन्छ, मधुरो हुन्छ होइन। ओके, अहिले चाहिँ मैले यसलाई वास आउटलाई अनचेक गरिदिएँ र यसलाई के गर्छु, एप्लाई गर्छु। ओके, सँगसँगै यता हाम्रो स्केलको अप्सन पनि छ र यो स्केलको थ्रु चाहिँ हामीले यसको साइजलाई एडजस्ट गर्न सक्छौँ। जस्तो स्केलमा क्लिक गरेँ, मैले यो 500% राखेँ र यसलाई एप्लाई गरेँ भने यो 500%मा आयो होइन। हेर्न सक्नुहुनेछ यसको यो नोज मात्रै देखाइरहेछ यता होइन। ओके, यसलाई अलिक कम गर्नु छ भने क्लिक गर्नुहोस्, 100% गर्नुहोस् र यसलाई एप्लाई गर्नुहोस् होइन। यो हेर्नुहोस् यो 100% आयो। ओके, फेरि यसलाई क्लिक गरेर हजुरले चाहिँ हल्का यसलाई 50%मा राख्नुहोस् र एप्लाई गर्नुहोस्। यो यसको साइज के छ त, 50%मा आयो होइन। तर यसलाई पनि हजुरले के गर्नु होला त, यो टेक्स्ट वाटरमार्क जस्तै यसको साइज अथवा यसको स्केललाई चाहिँ हजुरले अटोमा राख्नु होला। ओके, यो अटो साइजमा के हुन्छ त, एउटा बेस्ट रिजल्ट दिन्छ होइन। ओके, अब यसलाई के गरिदिन्छु म, क्लोज होइन। ओके, अब यो वाटरमार्क हटाउनु छ भने वाटरमार्कमा जाने अनि यसलाई के गर्ने त, रिमुभ वाटरमार्क होइन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, हामीले चाहिँ एकचोटि वाटरमार्क एप्लाई गऱ्यौँ भने सबै पेजमा के हुन्छ, त्यो वाटरमार्क एप्लाई हुन्छ। सो गाइज, अब डिस्कस गरौँ हामी पेज कलरको बारेमा। ओके, पेज कलरको लागि हामी यही डिजाइन अथवा पेज लेआउटमा जानुपर्ने हुन्छ र यहाँ गइसकेपछि हाम्रो यो पेज कलरको अप्सन छ। यो पेज कलरको अप्सनमा क्लिक गर्नुहोस् र चुज गर्नुहोस् हजुरलाई कुन चाहिँ पेज कलर चाहिन्छ होइन, त्यो हजुरले चुज गर्दा हुन्छ। जस्तो फर इक्जाम्पल मैले यो ब्लू कलर लिएँ, डार्क ब्लू कलर। अब यो पेज कुन कलरको भयो त हाम्रो डार्क ब्लू होइन। ओके, त्यसै गरी यहाँ पेज कलरमा गएर कुनै अरू कलर दिन मन छ भने हामीले के गर्दा हुन्छ, त्यो कलरलाई यसरी एप्लाई गर्दा हुन्छ हैन। तर हामीलाई चाहिँ अहिले यो पेज कलर चाहिएको छैन। म के गर्छु, पेज कलरमा गएर नो कलर गर्छु। यो के भयो त हाम्रो यो पेज कलर हट्यो। ओके, अब डिस्कस गरौँ हामी यो पेज बर्डरको बारेमा हैन। ओके, पेज बर्डरको लागि पनि हाम्रो यो डिजाइन अथवा पेज लेआउटमा गएर हामी यो के छ त पेज बर्डर भन्ने यो अप्सनलाई एक्सेस गर्न सक्छौँ। ओके, पेज बर्डर एप्लाई गर्नलाई म सिम्पली यो पेज बर्डरमा क्लिक गर्छु र यहाँ बर्डर एन्ड सेडिङ भनेर एउटा विन्डो आयो हैन। ओके, यसमा हेर्नुहोस् त, अहिले चाहिँ हाम्रो यो सेटिङ के छ त नन छ हैन। यसलाई बक्समा राख्नुहोस् हैन। अब हाम्रो के आउँछ त यहाँ बक्स आउँछ हैन। यो हेर्न सक्नुहुनेछ, यो बर्डर आयो हाम्रो चारैतिर हैन। ओके, ननमा हुँदा चाहिँ यो केही थिएन, तर बक्समा क्लिक गर्दा के भयो त यो बर्डर आयो हैन। ओके, म सिम्पली ओकेमा क्लिक गर्छु र यहाँ हेर्नुहोस् त, यो पेज बर्डर के भयो त मेरो सबैमा के भयो त एप्लाई भयो हैन। यो पेज बर्डर पनि सेम हाम्रो वाटरमार्क जस्तै हो। यो के हुन्छ त एउटामा एप्लाई गरेपछि के हुन्छ सबैमा सेम नै एप्लाई हुन्छ हैन। ओके, अब यसलाई रिमुभ गर्नु छ भने फेरि हामी यो पेज बर्डरमा जाउँ अनि यसलाई के गरिदिउँ नन र यसलाई के गरिदिउँ ओके। अब यो के हुन्छ त हाम्रो पेज बर्डर हट्छ हैन। ओके, फेरि एप्लाई गर्नु छ भने पेज बर्डरमा जाने अनि यहाँ के छ त बक्समा क्लिक गर्ने र यसलाई के गरिदिने ओके गरिदिने। यहाँ के भयो त हाम्रो यो पेज बर्डर आयो। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो पेज बर्डर के भयो त हाम्रो लागिसक्यो। ओके, अब यसमा चाहिँ हामीले यो बर्डरलाई सो र हाइड पनि गर्न सक्छौँ कि हैन। जस्तो फर इक्जाम्पल अब मलाई टप र बटम मात्र चाहिएको छ भने टप र बटम बर्डर पनि राख्न सकियो हैन। त्यसको लागि हजुरले यो फेरि पेज बर्डरको अप्सनमा जानुपर्ने हुन्छ र यहाँ एउटा हेर्नुहोस् है, जस्तो यो टप र बटम हैन, यो टप बर्डर हो, यो के हो त हाम्रो बटम बर्डर हो। जस्तो मलाई यो लेफ्ट र राइटको चाहिएको छैन, मैले चाहिँ यो लेफ्टमा क्लिक गर्छु, यो बर्डर हट्यो। अनि यो राइटमा पनि मैले के गर्छु यहाँ क्लिक गर्छु, यो राइट बर्डर हट्यो हैन। ओके, म सिम्पली ओके गर्छु। यहाँ हेर्नुहोस् त यो टपमा बर्डर आयो अनि हाम्रो के छ त यो बटममा बर्डर आयो हैन। तर यो लेफ्ट र राइटमा हाम्रो बर्डर आयो त आएन। ओके, त्यसै गरी अब लेफ्ट र राइटमा चाहिँ बर्डर राखौँ र टप र बटममा चाहिँ के गरिदिउँ हटाइदिउँ हैन। त्यसको लागि हजुरले फेरि यो पेज बर्डरको अप्सनमा जानुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरले यो टपबाट हटाइदिनुहोस्, बटमबाट हटाइदिनुहोस् हैन। यो हाम्रो बर्डर हट्यो त हट्यो। ओके, अब हामीलाई लेफ्ट र राइटमा चाहिएको छ। मैले चाहिँ यो लेफ्टमा क्लिक गरेँ र राइटमा क्लिक गरेँ, यहाँ के भयो त हाम्रो बर्डर आयो। अनि यसलाई ओके गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त हाम्रो यो लेफ्टमा र राइटमा चाहिँ बर्डर छ, तर यो टपमा र बटममा चाहिँ के छ हाम्रो बर्डर छैन हैन। ओके, अब चाहिँ यो बर्डरलाई हामी नर्मल गरौँ हैन। बर्डर नर्मल गर्नलाई हामी यो पेज बर्डरमा क्लिक गरौँ र यो बक्समा क्लिक गरौँ र यसलाई के गरिदिउँ ओके गरिदिउँ। यो बर्डर के भयो त हाम्रो नर्मल भयो। अब सो गाइज, अब यो बर्डरमा हामीले स्टाइल पनि एप्लाई गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल बर्डरमा स्टाइल एप्लाई गर्नलाई हामी यो पेज बर्डरको अप्सनमा गयौँ र यहाँ हेर्न सक्नुहुनेछ यो स्टाइलको अप्सन छ अनि यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू पनि छ हैन। जस्तो म अलि माथि गएँ, यहाँ हेर्नुहोस् त यो सलिड बर्डर भयो, त्यसपछि यहाँतिर डटेड बर्डर छ, ड्यास बर्डर छ, यो लङ ड्यास भयो अनि यो ड्यास डट भयो। यो के छ त हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको के छ त बर्डरहरू छ हैन। म अलिकति तल गएर कुनै अरू टाइपको के छ बर्डरलाई लेख्छु हैन। जस्तो यहाँ हेर्न सक्नुहुनेछ यो डबल लाइन बर्डर भनेर छ, मैले चाहिँ यसलाई चुज गरेँ र सिम्पली मैले ओकेमा क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुनेछ बर्डर के भयो त मेरो डबल लाइन बर्डर आइपुग्यो। ओके, अब यसमा चाहिँ मैले यसको विथलाई पनि बढाउन मिल्यो हैन। अहिले चाहिँ यो अलिकति पातलो छ, यसको विथलाई चाहिँ मैले अलि बढाउन पनि मिल्यो। त्यसको लागि चाहिँ हामी यो फेरि पेज बर्डरको अप्सनमा जाउँ र पेज बर्डरको अप्सनमा गइसकेपछि यो विथको जुन अप्सन छ यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ अलिकति के गर्नुहोस्, अलिकति मोटो राख्नुहोस्। मैले चाहिँ यो 3 पिटीको विथ राखेँ र यसलाई के गरिदिन्छु, ओके गरिदिन्छु। यहाँ हेर्नुहोस् त यो पहिलाभन्दा के हो त अलि मोटो बर्डर आयो हैन। ओके, अब सँगसँगै यो बर्डरको कलर पनि हामीले चेन्ज गर्न मिल्छ हैन। त्यसको लागि हजुरले यो पेज बर्डरको अप्सनमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् त यो कलरको अप्सन छ नि हैन। कलर चाहिँ यसलाई अटोमेटिक छ। अटोमेटिक कलर भनेको जहिले पनि हाम्रो के हुन्छ, ब्ल्याक कलर हैन। ओके, अब यसलाई मैले क्लिक गरेर रेड कलर गर्न सक्छु र यसलाई म के गरिदिन्छु, ओके गरिदिन्छु। यहाँ हेर्न सक्नुहुनेछ मेरो यो के भयो त, रेड कलरको बर्डर आइपुग्यो हैन। ओके, अब यो बर्डरलाई फेरि हामीले चेन्ज गर्नु छ भने पेज बर्डरमा जाउँ र यसको यहाँबाट हामीले यो बर्डरको जुन स्टाइल छ हैन, ओके, यो स्टाइल चेन्ज गर्न सक्यौँ। अहिले चाहिँ मैले यो वाला बर्डर राखेँ हैन। ओके, सँगसँगै यसको कलर पनि हामीले के गर्न सक्यौँ, चेन्ज गर्न सक्यौँ। जस्तो पहिला यो रेड थियो, अहिले चाहिँ हामीले के राख्यौँ, यसलाई ब्लू कलर राख्यौँ र यसको विथलाई पनि हामीले के गर्न सक्यौँ यता घटाउन बढाउन सक्यौँ र यसलाई मैले ओके गरिदिएँ भने यहाँ के भयो त, मेरो यो बर्डर एप्लाई भयो हैन। ओके, फेरि म यो पेज बर्डरको अप्सनमा जान्छु र यो पेज बर्डरको अप्सनमा गइसकेपछि यदि हामीलाई आर्ट बोर्डर राख्नु छ भने हामीले यहाँबाट यो आर्टको जुन अप्सन छ यहाँबाट आर्ट बोर्डर पनि राख्न सक्छौँ। त्यसको लागि मैले सिम्पली यो अप्सनमा क्लिक गरेँ। अब यहाँ हेर्नुहोस् त, डिफ्रेन्ट डिफ्रेन्ट आर्टका यता बोर्डर छन्। हजुरलाई चाहिँ यो कुन चाहिँ बोर्डर मनपर्छ त्यो हजुरले चुज गर्दा हुन्छ। जस्तो मैले चाहिँ यो अहिले ट्रीवाला लिनु छ, मैले चाहिँ यो ट्रीमा क्लिक गरेँ र ओके गरिदियो भने यहाँ हेर्नुहोस् त यो बर्डरमा के आइपुग्यो त, हाम्रो ट्री आइपुग्यो। ओके, अब यसलाई यो आर्ट बर्डरलाई चेन्ज गर्नु छ भने कसरी गर्ने, पेज बर्डरको यो अप्सनमा जाने। यहाँ गइसकेपछि यो आर्टको जुन यो ड्रप डाउन छ यसमा क्लिक गरेर हामी अलि तल जाने। ओके, तल गइसकेपछि हजुरलाई कुन चाहिँ स्टाइल यसमा मनपर्छ त्यो स्टाइल हजुरले चुज गर्ने। जस्तो मैले यो स्टाइललाई चुज गरेँ र ओके गर्छु, यो त्यही स्टाइलको के हो त हाम्रो बर्डर आइपुग्यो। ओके, अब यो बर्डरलाई हटाउनु छ भने हामीले के गर्ने, पेज बर्डरमा गएर ननमा क्लिक गर्ने र यसलाई ओके गरिदिने। यो के भयो त हाम्रो पेज बर्डर हट्यो। सो गाइस, यो भिडियोमा हामीले डिस्कस गऱ्यौँ वाटरमार्क, पेज कलर र पेज बर्डरको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.